कति बस्छौ घरमा घरकै डरमा, परे हुन्छ मेरै भरमा, मेरो नजिक आऊ यी हात समाउ, किन खोज्छौ सधैँ भाउ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ। बाह्र गाउँ कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको, कसम बत्तीको, कसम बत्तीको।
अहिले अब बाह्र गाउँको सिनेमा हेर्न जाउँ, त्यो अहिले पुरा सोसियल मिडियामा त्यही गीतको मात्रै चर्चा छ दाइ।
मलाई के खुसी लाग्छ भने त्यो चलिरहेको भन्दा अलिक डिफ्रेन्ट किसिमको बिट हो त्यो। त्यो रिलमा नाचिरहेको मान्छेहरू हेर्दाखेरि ओहो कति राम्रा प्रतिभाहरू रहेछन्। हाम्रो सिनेमेटोग्राफरले अथवा हाम्रो कोरियोग्राफरले जुन किसिमले एउटा स्टेप बनाएर आएको छ त्योभन्दा डिफ्रेन्ट स्टेपमा पनि धेरै कला प्रस्तुत गरेको रिलहरू देख्न पाएको छु, त्यसमा खुसी लाग्छ।
अब दाइ समीर भट्टलाई अब कसरी चाहिँ तपाईँले त्यो मतलब अब कल्पना गर्नुभएको थियो या फिर कसरी देखेर कसरी बनाउनु भएको थियो?
त्यो चाहिँ विराज भट्ट दाइले मलाई देखाउनु भएको थियो। समीर भट्टजीको चाहिँ उहाँले नाचेको देखाउनु भएको थियो, उहाँले फाइट गरेको देखाउनु भएको थियो। त्यो सबै चिजहरू मलाई देखाइसकेपछि चाहिँ अनि उहाँले नै यो टाइपको मान्छेलाई चाहिँ एउटा युनिक काम गरौँ भन्ने हिसाबले युनिक काम गरे हो। त्यो चिज चाहिँ गीतअनुसार उहाँको पर्फर्मेन्स साँच्चै उत्कृष्ट छ। अब अहिले सोसियल मिडियामा हेर्दाखेरि चाहिँ सबैले बाह्र गाउँ चलचित्र र बाह्र गाउँको गीतलाई नै ट्याग गरिरहेको देखिन्छ, रुचाएको देखिन्छ र त्यो अनुसार चाहिँ हलमा मान्छे आउने हो भने साँच्चै बाह्र गाउँमा दर्शकको बाढी लाग्छ होइन, र बाह्र गाउँमा दर्शकको बाढी लाग्नुपर्छ। हामी कहाँ सबै कुराले पोख्त भएका हिरोहरू अलिक कम छन्। त्यो समयमा आएको एउटा प्रतिभा हो समीर भट्ट, साँच्चै राम्रो प्रतिभा आउनुभएको छ। उहाँहरू जस्तै राम्रा प्रतिभाहरू चाहिँ यहाँ आउनुभयो भने यो सिने क्षेत्र चाहिँ धेरै माथि उचालिन्छ। जैसाब भनेको नेपालीपन बोकेको नेपाली कन्टेन्ट अथवा अझ ग्रामीण भेगको स्टोरी हो यो। अनि यसमा चाहिँ लोकगीत छ, त्यसमा चाहिँ स्टाइलिस पप मेलोडी छ होइन, त्यो भएर गीतमा पनि तुलना हुँदैन।
एकै दिनमा दुईटा सिनेमामा गीतहरू पनि हिट, अब फिल्महरू चाहिँ के होला?
त्यो सिनेमाको हेडलाइट हो क्या गीत भने, त्यो हेडलाइट चाहिँ चकिलो छ भने पक्का पनि त्यो गाडी अलि लामो यात्रासम्म दौडिन सक्छ अथवा त्यसको बाटो उज्यालो छ भन्ने हुन्छ।
तपाईँ फर्स्ट प्रायोरिटी चाहिँ ज्वाइँ साहब कि बाह्र गाउँ?
म चाहिँ फर्स्ट प्रायोरिटी भन्दा नि एकै दिनमा म जान्छु, जस्तै एक
सुरु फर्स्ट सो चाहिँ के?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। बहुचर्चित सदाबहार गायक उदित नारायण झा साथमा आदित्य नारायण झा अब गुन्जनेछन् अमेरिकामा। अमेरिकाको सुन्दर सहर कोलम्बसमा यही अक्टोबर 6 तारिक साँझको 6 बजेदेखि केम्बा लाइभमा हुँदैछ उदित नारायण झाको भव्य कार्यक्रम। चाँडै टिकट लिएर आफ्नो सिट सुरक्षित गर्नुहोला। आयोजक Netgen Production, Trinity Distribution LLC।
Okay, अहिले हामीसँग हुनुहुन्छ, तपाईँहरूले देख्ने बित्तिकै गर्नुहुन्छ अर्जुन पोखरेल। उहाँको अहिले सबै सर्वत्र चर्चामा हुनुहुन्छ। दाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
दाइ हिटका हिट, हिटका हिट, अब त झनै हिट पनि यस्तो छ कि अब दुई दिन एकै दिनमा दुईटा सिनेमामा गीतहरू पनि हिट, अब फिल्महरू चाहिँ के होला?
त्यो सिनेमाको हेडलाइट हो क्या गीत भने, त्यो हेडलाइट चाहिँ चकिलो छ भने पक्का पनि त्यो गाडी अलि लामो यात्रासम्म दौडिन सक्छ अथवा त्यसको बाटो उज्यालो छ भन्ने हुन्छ। त्यो भएर दुइटै सिनेमा हिटको लाइनमा छन् भन्ने लाग्छ मलाई।
अहिले अब बाह्र गाउँको सिनेमा हेर्न जाउँ, त्यो अहिले पुरा सोसियल मिडियामा त्यही गीतको मात्रै चर्चा छ दाइ।
मलाई के खुसी लाग्छ भने त्यो चलिरहेको भन्दा अलिक डिफ्रेन्ट किसिमको बिट हो त्यो। सुरुमा डर चाहिँ के हो भने यस्तो टाइपको बिटलाई तुरुन्तै एक्सेप्ट गर्ने हो कि होइन भन्ने चाहिँ थियो मलाई पनि, तर त्यो बिटलाई एक्सेप्ट गर्नुभयो, मतलब त्यो टाइपको अलिकति युनिक टाइपको बिटमा पनि मान्छेहरूले एकदम इन्जोय गर्नुभयो। अहिले मैले यति धेरै रिल हेरिरहेको छु, त्यो रिलमा नाचिरहेको मान्छेहरू हेर्दाखेरि ओहो कति राम्रा प्रतिभाहरू रहेछन्। हाम्रो सिनेमेटोग्राफरले अथवा हाम्रो कोरियोग्राफरले जुन किसिमले एउटा स्टेप बनाएर आएको छ त्योभन्दा डिफ्रेन्ट स्टेपमा पनि धेरै कला प्रस्तुत गरेको रिलहरू देख्न पाएको छु, त्यसमा खुसी लाग्छ।
अब दाइ समीर भट्टलाई अब कसरी चाहिँ तपाईँले त्यो मतलब अब कल्पना गर्नुभएको थियो या फिर कसरी देखेर कसरी बनाउनु भएको थियो?
त्यो चाहिँ विराज भट्ट दाइले मलाई देखाउनु भएको थियो। समीर भट्टजीको चाहिँ उहाँले नाचेको देखाउनु भएको थियो, उहाँले फाइट गरेको देखाउनु भएको थियो, त्यो सबै चिजहरू मलाई देखाइसकेपछि चाहिँ अनि उहाँले नै यो टाइपको मान्छेलाई चाहिँ एउटा युनिक काम गरौँ भन्ने हिसाबले युनिक काम गरे हो। त्यो चिज चाहिँ गीतअनुसार उहाँको पर्फर्मेन्स साँच्चै उत्कृष्ट छ, त्यो आम श्रोता दर्शकले रुचाउनु भएको छ। हामीले पस्किने चिज चाहिँ के हुन्छ भने सकेसम्म हामीले राम्रो गर्छौँ, तर आम दर्शक श्रोताले त्यसलाई रुचाउनु भयो भने हामीलाई अर्कै किसिमको आत्मसन्तुष्टि हुन्छ, रुचाउनु भएन भने एक किसिमको प्रेसर हुन्छ। तर उहाँहरूले रुचाउनु भयो, आत्मसन्तुष्टि छ, किनकि हामीले उहाँ दर्शक श्रोताको रोजाइ अनुसारको गीत बनाइएछ जस्तो लाग्छ।
त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ गीत राम्रो बन्दा बन्दै नै कलाकारको अभिनय या फिर कलाकारले गरेको डान्सिङ स्टेपले गर्दाखेरि पनि कहिलेकाहीँ गीतहरू खस्किरहेको हुन्छन् होइन, त्यो चाहिँ तपाईँ मान्नुहुन्छ कि हुन्न? अहिले अब समीर भट्टजीले चाहिँ कतिको न्याय गर्नुभएको छ जस्तो लाग्छ?
तपाईँको के हुन्छ भने गीतको डान्सिङ नम्बरको त गीतको स्टेप नै खास भन्यो भने सिग्नेचर स्टेप नै भाइरल हुन्छ, खास विदेशतिरको हेर्ने हो भने त्यो हुन्छ। नेपालमा चाहिँ त्यो सिग्नेचर स्टेप किन त्यो भाइरल भइरहेको छैन, भाइरल भइरहेको छैन, एकदम कम हुन्छ। जस्तै तपाईँलाई मैले पठानको सिग्नेचर स्टेप हेर्नुहोस्, अहिले तोबा तोबाको सिग्नेचर स्टेप हेर्नुहोस्, त्यहाँ त्यो कोरियोग्राफरको मेहनत हो र त्यो साथसाथै त्यहाँ खेल्ने आर्टिस्टको क्या, उसले कोरियोग्राफरले भनेको भन्दा राम्रो पर्फर्मेन्स दिन्छ क्या होइन। त्यो हिसाबले के हुन्छ भने डान्सिङ नम्बरमा त स्टेपको यति ठुलो भूमिका हुन्छ र यसमा पनि त्यो बिट अनुसारको चाहिँ साँच्चै राम्रो प्रतिभा चाहिँ समीर भट्टजीलाई चाहिँ हामीले गीत अनुसार पाएको हौँ र उहाँले कोरियोग्राफरले गराएको अनुसार चाहिँ उहाँले साँच्चै राम्रो गर्नुभएको छ। त्यो हिसाबले पनि यसको स्टेप हिट भइरहेको हो।
के छ अरू फरक फिडब्याक पाइराख्नु भएको यो सिनेमा हेर्न जाउँबाट?
अब अहिले सोसियल मिडियामा हेर्दाखेरि चाहिँ सबैले बाह्र गाउँ चलचित्र र बाह्र गाउँको गीतलाई नै ट्याग गरिरहेको देखिन्छ, रुचाएको देखिन्छ र त्यो अनुसार चाहिँ हलमा मान्छे आउने हो भने साँच्चै बाह्र गाउँमा दर्शकको बाढी लाग्छ होइन। र बाह्र गाउँमा दर्शकको बाढी लाग्नुपर्छ त त्यो डेटमा आएका सबै सिनेमामा लाग्नुपर्छ, जसको कारण नेपाली सिने क्षेत्र चाहिँ उद्योगमा परिणत हुन्छ, उद्योग जस्तो लाग्छ, धेरै मान्छेहरू यहाँ जिउन सक्छन्, धेरै निर्माताहरू फर्किन सक्छन् होइन। र भनाइ चाहिँ के हो भने हामी कहाँ सबै कुराले पोख्त भएका हिरोहरू अलिक कम छन्। त्यो समयमा आएको एउटा प्रतिभा हो समीर भट्ट, साँच्चै राम्रो प्रतिभा आउनु भएको छ। उहाँहरू जस्तै राम्रा प्रतिभाहरू चाहिँ यहाँ आउनुभयो भने यो सिने क्षेत्र चाहिँ धेरै माथि उचालिन्छ।
अब त्यो सँगसँगै भर्खरै हामीले ज्वाइँ साहबको पनि गीत हेऱ्यौँ, त्यो पनि उत्कृष्ट नै छ दाइ। यो पनि लाग्छ कि यो पनि हिटै हुन्छ, अब आज मात्रै रिलिज भएको छ, अब हिटै हुन्छ यो पनि। यसलाई चाहिँ के छ दाइ यो ज्वाइँ साहबको गीतलाई?
जस्तै ज्वाइँ साहबको सिनेमा र बाह्र गाउँ सिनेमा दुइटै डिफ्रेन्ट छन्। त्यो एकजना एक्सन मुभी हो होइन, त्यहाँ अलि हिरोजम देखिने क्यारेक्टर छ भने ज्वाइँ साहब भनेको नेपालीपन बोकेको नेपाली कन्टेन्ट अथवा अझ ग्रामीण भेगको स्टोरी हो यो। अनि यसमा चाहिँ लोकगीत छ, त्यसमा चाहिँ स्टाइलिस पप मेलोडी छ होइन, त्यो भएर गीतमा पनि तुलना हुँदैन। र यसको लोकगीतले चाहिँ मलाई के चाहिँ लाग्छ भने यसको हुक लाइन कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जत्तिको भन्ने लाइन हामीले जसलाई भन्छौँ साँच्चै त्यो प्रतिको एकदम समर्पण भाव भएको लाइन हो यो। त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने यो गीत लोकगीत मन पराउनेहरूको प्रिय गीत बन्छ। त्यो डान्सिङ नम्बर अलिकति स्टाइलिस सङ मन पराउनेहरूको लागि सिनेमा हेर्न जाउँ अहिले मन परिरहेछ, उहाँहरूको प्रिय बनिरहेछ र यो गीत पनि त्यस्तै सफल हुन्छ भन्नेमा विश्वास लिएको छु।
थोरै थोरै दुवै गीतको थोरै दुई दुई लाइन सुन्न मिल्छ?
ओके, पहिला चलचित्र बाह्र गाउँबाट चाहिँ म गाउन चाहन्छु। कति बस्छौ घरमा घरकै डरमा, परे हुन्छ मेरै भरमा, मेरो नजिक आऊ यी हात समाउ, किन खोज्छौ सधैँ भाउ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, आजलाई समय मिलाऊ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ, सिनेमा हेर्न जाउँ बाह्र गाउँ।
बाह्र गाउँ, बाह्र गाउँ, यो चाहिँ खतरा छ हो। अब ज्वाइँ साहबको पनि दाइ।
ज्वाइँ साहबको जस्तै लोकगीत छ, म गाउँछु। हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई, कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको, कसम बत्तीको, कसम बत्तीको, मेरो लागि संसारमै कोही छैन तिमी जतिको।
Okay, thank you so much दाइ। र यो ज्वाइँ साहबको यो गीत पनि अब लाग्छ कि हिट हुनेवाला छ। तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। म चाहिँ आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने ज्वाइँसाबलाई लिएर चाहिँ बाह्र गाउँ हेर्न जाउँ।
अनि अर्को छुट्यो नि त,
पहिला त मैले काम गरेकोलाई नै म विशेष प्रायोरिटीमा राख्छु। यो मान्छेको आफूले काम गरेको चिजलाई प्रमोसन गर्नु आफ्नो धर्म पनि हो र यो दुइटा हेरिसकेपछि चाहिँ फेरि लास्टमा छक्का पन्जा पनि हेर्न जाउँ।
तपाईँ फर्स्ट प्रायोरिटी चाहिँ ज्वाइँ साहब कि बाह्र गाउँ?
म चाहिँ फर्स्ट प्रायोरिटी भन्दा नि एकै दिनमा म जान्छु। जस्तै एक त्यो चाहिँ अब त्यो दिन प्रिमियर हुनसक्छ होइन, अब पहिल्यै प्रिमियर भयो भने त्यहाँ हेरिन्छ होइन।
सुरु फर्स्ट सो चाहिँ के? होइन, प्रिमियरको कुरा छोडौँ न दाइ, होइन, आफ्नो कामलाई हलमै गएर हेर्दाखेरि
त्यो भने चाहिँ म त्यो दुईतिर ढोकाबाट दुईवटा दुईवटा हातलाई यसरी छिराएर जान चाहन्छु, एउटा आँखा यता एउटा आँखा यता, त्यो मिल्दैन होइन। त्यो दिनमा कुन हेर्छु
सुरुमा बाह्र गाउँ हेरौँ अनि ज्वाइँ साहब लिन जाउँ, होइन?
होइन, ज्वाइँ साहबलाई बोकेर बाह्र गाउँ हेर्न जाउँ होइन, अथवा बाह्र गाउँको ज्वाइँ साहबलाई घरमा भित्राउँ।
ओके ओके हस् दाइ, thank you.
हस् हस्, नमस्ते।